नागरिकहरूले लोन बुझाउनै पर्ने भन्ने जुन चाहिँ तागेता गरिराखेका छन्, यसको सन्दर्भमा आम नेपालीका तर्फबाट हामीले एउटा सङ्घर्ष समिति आजै घोषणा गरेका छौँ र यसले आन्दोलनका कार्यक्रमहरू सुरु गरेको छ। यो सन्दर्भमा तपाईँ पत्रकार साथीहरूलाई म जानकारी गराउन लागिरहेको छु। हामीसँग भएको त्यो पेपर बाँडिदिनु साथीहरूलाई, हामीसँग 3 सूत्रीय मागहरू छन्। हामीले कोरोना भाइरस महामारी समाप्त भई सहज रूपमा व्यापार व्यवसाय उद्योग धन्दा कल कारखाना सञ्चालन नहुन्जेल कुनै पनि व्यक्ति तथा संस्थाहरूसँग अनिवार्य ब्याज किस्ता तिर्न बाध्य नगराई बन्दाबन्दीको समयको ब्याज किस्ता तिर्ने भएका बन्दाबन्दी खुलेको 1 वर्षसम्म कायम गरिनुपर्छ र सोको कुनै पनि जरिवाना नलिने व्यवस्था गरिनुपर्छ भन्ने हाम्रो पहिलो माग छ। र बन्दाबन्दीको समय पश्चात दिएको भाकासम्म कुनै पनि ऋणीले ऋण नतिरे वा धितो लिलाम नतिरेमा धितो लिलाम नगरिनुपर्छ र बजारमा मूल्य घटेको आधारमा चाहिँ थप धितो माग्ने अथवा मार्जिन कल गर्ने काम गर्नु हुँदैन भन्ने दोस्रो माग। र बन्दाबन्दीको समयमा निक्षेप र कर्जा दुईटैको ब्याज घटाएर उद्योग धन्दाहरूलाई चाहिँ व्यवसाय सञ्चालन गर्न सहज हुने चाहिँ राहत प्याकेजको व्यवस्था गरिनुपर्छ भन्ने हाम्रा मूलभूत 3वटा मागहरू छन्। पत्रकार साथीहरू, तपाईँ हामी भनेको नेपाली नागरिकहरूले आज बैंक वित्तीय संस्थाहरूबाट ऋण लिएर व्यापार व्यवसाय गर्न नसकिरहेको अवस्थामा यो कुरालाई राज्यले व्यवस्था गरिकन गरिब जनताहरूको चाहिँ पेट मिच्ने र उहाँहरूलाई चाहिँ जसरी भए पनि नागरिकले चाहिँ असार मसान्तसम्म कर्जा तिर्ने भन्ने जुन चाहिँ नीति लिएको छ, यो भनेको लोक कल्याणकारी राज्यको अवधारणा विपरीत छ, संविधान विपरीत छ। संविधानले निर्धारण गरेको मौलिक हकमा नागरिकले स्वतन्त्र रूपमा पेसा व्यवसाय गर्न पाउने हक र आफ्नो सम्पत्ति खरिद गर्ने बिक्री गर्ने लगायतका हक अधिकार थिए, व्यापार व्यवसाय गर्न पाउने हक अधिकार थियो। तर कोरोना महामारीका कारण राज्यले नै यी अधिकारहरूलाई चाहिँ कुण्ठित गर्नु परेको बाध्यता हो। यो अवस्थामा एकातर्फ मौलिक अधिकारहरू कुण्ठित हुने, नागरिक घरमा बस्नै पर्ने, पसल व्यवसाय बन्द गर्नुपर्ने, उद्योग धन्दाहरू सञ्चालन नगर्नुपर्ने, अनि यही समयमा चाहिँ 4 महिनाको किस्ता तिर्न आऊ भन्दाखेरि हरेक नागरिकको वासस्थानको असुरक्षा हुने हो। नागरिकहरूले चाहिँ राज्यप्रति सोचेको कुरा चाहिँ राज्यले चाहिँ उल्टो गरिदिएको अवस्था छ। नागरिकहरूलाई चाहिँ किस्ता तिर्न नसक्ने अवस्थामा निजहरूको चाहिँ सम्पत्ति लिलाम हुँदैछ। यसतर्फ राज्यले ध्यान दिएको छैन, यसमा राहतको प्याकेजहरू ल्याइएन र नागरिकलाई चाहिँ यो लोन तिर्ने भाका सारिएन भने नागरिकहरूले चाहिँ यो अवस्थामा लोन तिर्न नसक्ने र उनीहरूको सम्पूर्ण सम्पत्ति चाहिँ लिलाम हुने अवस्था सबैलाई जानकारी भएकै छ। यो कुरामा मिडियाका साथीहरूले पनि बुझिदिनु पर्यो र अगाडि बढाइदिनु पर्यो यो कुरा। र आम यो मिडिया मार्फत तपाईँ सर्वसाधारण हामी नागरिकलाई पनि मेरो आह्वान, राजनीतिक पार्टीहरूलाई पनि मेरो आह्वान के हो भने हरेक नागरिकले अहिले लोन तिर्न सक्ने अवस्था छैन। राज्य जसरी भए पनि चाहिँ ब्याज किस्ता अनिवार्य चैत्र मसान्तसम्म तिर भनिराखेको अवस्था छ। चैत्र मसान्तसम्म ब्याज तिर्नका लागि बैंक वित्तीय संस्थाहरू तागेता गरिराखेका छन्। अब यस्तो अवस्थामा घरमा थुनिएर 4 महिना बसेको व्यक्तिले कहाँबाट ल्याएर कर्जा तिर्ने, कहाँबाट ल्याएर किस्ता तिर्ने? कम्तीमा नागरिकको आवाज के हो भने हामीलाई बन्दाबन्दी समय समाप्त भएको मितिले 1 वर्ष देऊ, त्यो समयमा हामी ब्याज तिर्छौँ, ब्याज दर घटाइदेऊ, निक्षेपमा पनि घटाइदेऊ, बचतमा पनि घटाइदेऊ भन्दाखेरि राज्यले सुनिराखेको अवस्था छैन। यो मिडिया मार्फत राज्यले सुनोस्। यदि राज्यले यो कुरा सुन्दैन भने हामी आम नागरिकले यसको विरुद्धमा आन्दोलनका कार्यक्रमहरू घोषणा गरेका छौँ। हामीले आगामी 3 दिनभित्रमा अर्थ मन्त्रालय, प्रधानमन्त्रीको कार्यालय र राष्ट्र ब्याङ्कलाई हामी ज्ञापन पत्र बुझाउँदैछौँ। ती कुराको पनि सुनवाई भएन भने आम नागरिक राजनीतिक पार्टीहरूलाई मेरो आह्वान के हो भने हामी सबै सडकमा आउनेदेखि बाहेक अर्को विकल्प छैन। हामी सडकमा आउनुपर्छ। यो अवस्था राज्यले नगरोस्। कम्युनिस्ट शासन भएको देशमा त हामी सर्वहाराको चाहिँ रक्षाका लागि बसेका भन्ने राजनीतिक पार्टी र अहिलेको गभर्मेन्टले यो विषयमा नहेरिकन जसरी कर भए पनि कर उठाउने, जसरी भए पनि ब्याज उठाउने र राज्यको ढुकुटी भर्ने अनि चाहिँ राष्ट्रपतिको गलैँचा किन्ने, उनीहरूलाई चाहिने गाडी किन्ने, उनीहरूलाई विलासिताका साधन किन्ने र चाहिँ कोरोनाका नाममा भ्रष्टाचार गर्ने अवस्था छ। यसरी नागरिकहरूमाथि शोषण दमन गरेको कुरामा हामी सचेत नागरिक र प्रेस जगतले पनि यसलाई बुझिदिनुपर्छ र यो कुरा चाहिँ आम नागरिकसम्म पुर्याएर यसका विरुद्धमा बुलन्द आवाज उठाउनुपर्छ भन्ने मेरो धारणा र एज अ होल हाम्रो सङ्घर्ष समितिको धारणा हो। आगामी 3 दिनभित्रमा यी कार्यहरू राज्यले गरेन, यसको सम्बोधन गरेन भने सशक्त रूपमा चाहिँ आन्दोलनका कार्यक्रमहरू अगाडि बढ्छन्। त्यो जनताको जनस्तरबाट उठेको आन्दोलन, जनताले चाहिँ सुरुवात गरेको आन्दोलन कुनै राजनीतिक विषय नभएर आफ्नो जीवन निर्वाह र जीवन निर्वाहका लागि हुने हुँदाखेरि यसमा यो राज्यले थेग्न सक्दैन, यो कुरा बुझे हुन्छ। हिजो राज संस्था जसरी पलायन भयो त्यसरी नै अहिलेका सत्तामा बस्नेहरूले आज आफूलाई राजा मानेका छन्। उनीहरूले जनताको हित, जनताको जीवन स्तरलाई विचार गर्दैनन् र नागरिकको बाँच्ने अधिकारमाथि कुण्ठित गरेर अहिले तिमीले पैसा तिर, इमिडिएट चैत्र मसान्तमा पैसा तिर, तिम्रो ब्याज कर्जा बुझाउने भएका हामी सार्न सक्दैनौँ भनेर राज्यले भन्छ भने त्यसका लागि नागरिक हरेक तहबाट आफूसँग जे छ, घरमा आफूले तिर्न नसकेको तमसुको हो भने त्यही बोकेर हामी सडकमा आउँछौँ र त्यतिखेर राज्यले विचार गर्नुपर्ने अवस्था छ। त्यो अवस्था नआओस्, अहिले राज्य सजग होस् भन्ने हाम्रो धारणा छ। यसैका आधारमा सङ्घर्ष समिति गठन भएको छ। भोलिदेखि नै हामी सडक लगायतका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्छौँ र प्रतिपक्षी पार्टीलाई पनि यही मिडिया मार्फत मेरो अनुरोध के हो भने तपाईँहरूले सदनमा पनि यो कुरा उठाइदिनुहोस्। तपाईँहरू राजनीतिक कुरामा लिएर चाहिँ आफ्नो सत्ता लिप्सामा कुरालाई चाहिँ अगाडि बढाउने, तर नागरिकको वासस्थान र जीवनयापनको कुरामा नबोल्ने हो भने कुनै अर्थ हुँदैन भन्दै मेरो चाहिँ शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
तपाईँको आगामी कार्यक्रम
हाम्रो आगामी कार्यक्रम हामी आइतबार, सोमबार र मङ्गलबारमा हामी प्रधानमन्त्री तथा चाहिँ अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कलाई हामी ज्ञापन पत्र बुझाउँदैछौँ। त्यो 3 दिनमा हाम्रा मागहरू सुनवाई भएन भने हामी समग्र नेपाली जनताहरूलाई सडकबाट हामीले आन्दोलन उठाउनुपर्छ, सडकमा आउनुहोस् भनेर हामी आह्वान गर्दैछौँ।
आउँछन् तपाईँले आह्वान गरेर
हजुर,
जनता आउनुहुन्छ तपाईँहरूले आह्वान गरेर?
होइन, यो जनताको समस्या हो। हेर्नुहोस्, जो हामीले आह्वान गर्ने भनेको हेर्नुहोस्, हरेक नेपाली नागरिक जसले ब्याङ्क वित्तीय संस्थाबाट लोन लिएर नेपाललाई आर्थिक रूपमा समृद्धि आएसम्म ल्याइरहेका छन्, राज्यले यिनीहरूलाई चाहिँ अझै चाहिँ यसको वृद्धि विकासका लागि उद्योग धन्दाहरू सञ्चालन हुनका लागि सहज वातावरण निर्वाह गर्नुपर्नेमा चाहिँ ब्याङ्कको ब्याज तिर, होइन भने तेरो सम्पत्ति लिलाम गर्छु भन्ने अवस्था आएपछि हामीले आह्वान होइन, हामी त एउटा माध्यम मात्रै हो। समग्र नेपालीको मनमुटु जसले ब्याङ्क वित्तीय संस्थाबाट लोन लिएको छ, आज सबैको मन मस्तिष्कमा भएको कुरा हो। त्यसैले जनता, हामी सबै नागरिकहरू सडकमा आउँछौँ भन्ने कुरा हाम्रो विश्वास हो।
तपाईँहरूको अहिलेका मुख्य समस्याहरू चाहिँ के के हुन्? एक दुई।
पहिलो समस्या हेर्नुहोस्, अहिले हामी विगत 3 महिनादेखि लकडाउनमा बस्यौँ। 3 महिनादेखि लकडाउनमा बस्दा हाम्रा आर्थिक सम्पूर्ण क्रियाकलापहरू बन्द भए, उद्योग धन्दा कल कारखाना सबै बन्द भए। राज्यले लकडाउन गर्यो, हामीले स्वीकार गर्यौँ। यसले त के भयो भन्दा हाम्रा मौलिक अधिकार राज्यले कुण्ठित गर्नुपर्ने अवस्था आयो, राज्यलाई दोष होइन। त यो अवस्थामा अब असार मसान्तमा 4 महिनाको किस्ता लिएर प्रत्येक चाहिँ ऋणीहरू चाहिँ ब्याङ्कमा आऊ, होइन भने तिम्रो सम्पत्ति लिलाम गर्छु भनेपछि हामी कोही पनि नेपाली नागरिकले पैसा बुझाउन सक्दैनौँ है असार मसान्तसम्म। पहिलो शर्त यही हो हाम्रो।